आजको मौसम चाहिँ यति राम्रो क्या, बिहानै उठेर हेर्दाखेरि पुरै हुस्सु लागेको, मलाई त सेम दसैँको भाइब्स आयो क्या, दसैँ आए जस्तै, दसैँ तिहार आए जस्तै। प्रकृति पनि आफैमा एउटा सुन्दर चिजै रहेछ, कस्तो राम्रो मौसम क्या। यति भन्दै फेरि पनि स्वागत छ मेरो सानो ब्लगमा। कहिलेकाहीँ चाहिँ मौसम घाम पानी घाम पानी यत्तिकै भइराख्ने, आज चाहिँ बिहानै उठेर हेर्दाखेरि त बाहिर निस्किँदा यति मजाले तुवालो लागिरहेको रहेछ कि, अब तुवालो हुस्सु जे भए पनि मलाई त सेम दसैँ तिहारको भाइब्स आयो क्या। अनि हाम्रो चेरी चाहिँ बिहानै उठेर यसलाई जहिले छोडिदिँदाखेरि यो बाटोमा यसरी बस्छ। अनि तल त्यहाँ एउटा कुकुर छ क्या, उसको शत्रु भनौँ न, उसको दुश्मन। यसलाई पनि एकचोटि टोकेको थियो नि त बिचरालाई, कस्तो गरी टोकेको थियो, यो लास्ट स्टेजमै पुगेको थियो। त्यही भएर उसले चाहिँ त्यहाँनिर हेरेर कतिखेर निस्किन्छ र भुक्छु भनेर बसिरहेको हुन्छ क्या। अनि यहाँ चाहिँ यस्तो मौसम भइरहेछ, अब गर्मी चाहिँ यस्तो दिन हुँदा चाहिँ लास्टै गर्मी हुन्छ है, किनभने गल्फ कन्ट्रीतिर नि यस्तो हुस्सु लाग्दाखेरि लास्टै गर्मी बढ्छ भन्थ्यो। सेम त्यस्तै छ गर्मी चाहिँ, तर हेर्दाखेरि चाहिँ मौसम चाहिँ पुरै जाडो महिना जस्तै। अनि यहाँनिर बाहिर निस्केर यहाँ झाडु साडु लाए। कहिले मैले बिहान भिडियो चाहिँ नबनाउने, आज चाहिँ यो मौसम देखेर नै मलाई त कस्तो मजा लगाएर बनाइहालेँ भिडियो पनि। अनि यहाँनिर सरसफाइ, बिहानको काम अब यही त हो, सरसफाइ गरिसकेपछि यहाँनिर बिहान कुखुरा छोड्नुपर्छ, कुखुरा चारो दिनुपर्छ। यहाँनिर अब हाम्रो चाहिँ अलिकति माउ धेरै छ नि त, त्यही भएर चल्ला चाहिँ थोर छ, तर माउ चाहिँ धेरै भएकोले गर्दा यहाँनिर चल्लालाई चारोहरू दिएँ। अनि यहाँनिर कुखुराहरू छोडिदिएँ। जबसम्म यिनीहरूलाई नछोडिन्जेलसम्म यति कराउँछ कि दिमाग खराब गर्छ क्या। अनि यहाँनिर सबैलाई छोडेर चारो दिएँ। अनि चारो दिइसकेर यहाँ पूजा गरिसकेर यहाँनिर चिया त खानै पऱ्यो। फेरि हामीलाई चाहिँ बिहानै चिया नखाइकन एकदम माइग्रेन तात्तिहाल्छ क्या हाम्रो पनि, पुरै टाउको दुख्ने ओर्ने त्यो खालको हुँदो रहेछ। एउटा यो चिया पनि एउटा नसै रहेछ। अनि यहाँनिर हामी चारजनाको लागि चिया बनाइसकेँ। चिया बनाएर यहाँनिर सबैलाई अब चिया सार्दैछु। चिया सारिसकेपछि फेरि यहाँनिर खानाको प्रोसेस, किनभने फुच्चे स्कुल जानुपर्छ नि त, त्यही भएर उसलाई चाहिँ फेरि यति छिटो चाहिन्छ। उठ्ने बित्तिकै उसलाई भोक मात्रै लाग्छ, उसलाई फेरि टाइममा खाना चाहियो, किनभने उसको फेरि मोबाइल हेर्दै खाने बानी छ नि त, मोबाइल हेर्दै खाँदा अलिकति टाइम लाउँछ। त्यही भएर यहाँनिर हिजो दिदीहरूकोबाट च्याउ पनि पठाइदिनु भएको थियो। अनि मेरो चाहिँ फेरि बानी भनेको चिया खाँदाखेरि मेरो फेभरेट सिरियल भनेको जगद्धात्री नहेरिकन चित्त बुझ्दैन क्या। अनि यहाँनिर म सर्च गर्दै टिकटकमा हेर्दै चिया खाँदै यहाँनिर तरकारी पनि केलाउँदैछु। तर सबैको आफ्नो बानी रहेछ कि, अब कसैलाई मोबाइल हेर्दै खाना खाने, कसैलाई अब त्यही। अब मेरो चाहिँ बानी भनेको चाहिँ मेरो चाहिँ अब त्यही हो, चिया खाने टाइममा चाहिँ चिया खाने बेलामा बिहानको काम सकियो अरे अब सिरियल हेर्दै खाँदै गर्ने गर्छु क्या। फेरि त्यो मेरो बानी है, फेरि त्यो लागेको बानी अलिकति छुट्न चाहिँ गाह्रै पर्दो रहेछ। फेरि हामीलाई चाहिँ बिहान उठ्ने बित्तिकै चिया नभई हुँदैन है, सबै परिवारलाई त्यस्तै छ, बानी नै छ। अहिले चाहिँ फुच्चेले अलिक चिया कम खान थालेछ, न त पहिले त उसलाई पनि उठ्ने बित्तिकै चिया चाहिन्थ्यो। अनि यो च्याउ चाहिँ हिजो दिदीले पठाइदिनु भएको थियो। अनि च्याउको सब्जी बनाउने भनेर यहाँनिर घिरौला आमाले काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ च्याउ केलाउँदैछु। कत्रो कत्रो क्या यो चाहिँ, अब यत्रो यत्रो फक्रेको त थिएन, यो चाहिँ लास्टै ठुल्ठुलो फक्रेको रहेछ च्याउ चाहिँ। जस मेरो चाहिँ फेरि च्याउ पनि फेभरेट हो, मलाई चाहिँ एकदम मनपर्छ। यो चाहिँ पराले च्याउ प्रायः म दिदीहरूकोमा गएको बेलामा ल्याइराखेको हुन्छु, त्यहाँनिर पलाइराखेको हुन्छ नि त। यो हेर्नु कत्रो बडा क्या च्याउ पनि। गर्मी भने यति धेरै गर्मी छ, के गर्नु, खाना त बनाउनै पर्छ। फुच्चेलाई स्कुलमा अब टाइममा त जानै पर्यो नि त, त्यही भएर यहाँनिर छिटो छिटो गर्दैछु। मेरो लुगा हेर्नु नि, यो पसिनाले भिजेको सबै, यो पसिना फेरि यति धेरै पसिना आइरहेछ कि। अनि यहाँ खाना चाहिँ अघि नै मैले बसाइसकेको थिएँ, खाना त लगभग पाकिसकेको थियो। अनि दाल र यहाँ तरकारी चाहिँ पाक्न बाँकी थियो र यहाँ तरकारी पनि छिटो मैले अब सबै त्यो एकै ठाउँ मिसाइदिएर पकाइदिएँ घिरौला च्याउ। कहिलेकाहीँ मिठो हुन्छ नि त मिक्स सब्जी पनि, त्यही भएर मैले चाहिँ एकै ठाउँ छिटो मिठो गरेर पकाएँ। गर्मीमा त सकिँदैन, यति धेरै गर्मी छ। अहिले झापामा के साह्रो गर्मी बढ्यो कि, अस्तितिर त पानी आइरहेको थियो, शीतलै थियो, अहिले फेरि पानी बन्द भयो, रोकियो, पानी पर्नलाई छोड्यो। यहाँनिर गर्मी यति यति धेरै। यहाँनिर पकाएको भाँडाहरू चाहिँ मैले सफा गर्न थालिसकेँ, किनभने यो मलाई राख्नु मन लाग्दैन फोहोर चाहिँ, जुठो भाँडाहरू मलाई किन किन मनै पर्दैन, एउटा होस् चाहे दुईवटा होस् मलाई सफा गरिहाल्नुपर्छ। सबैको आफ्नो बानी हो। मेरो भिडियो चाहिँ अब यहीँसम्म अहिलेलाई इन्ड गरेँ, फेरि भेटौँला नेक्स्ट भिडियोमा।